गर्नुहोस्। यो बागमती नदी र विष्णुपति नदीको उद्गम स्थलको पहाडको शिवपुरीको फेदमा रहेको यो नगरपालिकाको चुनावी सभामा हाम्रो रबिन अधिकारी र हेमा दुलाल आन्टीलाई जिताउनु जित्नुभएका तपाई सम्पूर्ण जनसमुदायलाई फेरि पनि म हार्दिक बधाई न्यानो लाल सलाम स्वीकार चाहन्छु। म लामो विषय भन्न चाहन्न, समय छैन। मेरो हातमा दुईवटा हात छ, म दुईवटा हातमा दुईवटा कुरा गर्न चाहन्छु। एउटा हातमा मेरो गणतन्त्रको कुरा छ, अर्को हातमा सिंहदरबारको अधिकार तपाईँ गाउँ र नगरमा लिएर आएको छु। म तपाईँलाई लामो विषय भन्न चाहन्छु। नेपालमा राणा शासनले 107 वर्ष 4 वर्ष राणा शासन चलाए, नेपालमा शाह वंशले राणा शासन चलाए, विभिन्न आन्दोलन भयो। 2007 साल वरिपरिबाट यहाँ भन्ने गरिन्छ माओवादीले बन्दुक बोक्यो, माओवादीले हत्या हिंसाको राजनीति गर्यो। इतिहास साक्षी छ। 2007मा बीपी कोइराला मुक्ति सेना बनाएर हत्याको हिंसाको राजनीति गर्ने नेपाली काङ्ग्रेस हो कि होइन? 2028 सालमा अर्को पार्टी जन्म्यो नेकपा एमाले, जसले 2018 सालमा फर्गो शक्ति खत्तर गर्नेमा घर घरमा मान्छे काटेर क्रान्ति सुरु गर्यो हो कि होइन? 36 साल भयो, 40 साल भयो, 2047 सालको संविधान जनतालाई दियो, परिवर्तन भयो, समाजवादी राजतन्त्र बहुदलीय प्रजातन्त्र भयो, जनतालाई ढाकियो, तर जनताको प्रगति भएन। प्रजातन्त्र आयो, पञ्चायत ढल्यो, प्रगति भएन। हो, त्यसकारण माओवादी पार्टीले अध्यक्ष कमरेड प्रचण्डको भए एउटा निष्कर्ष निकाल्यो, कतिपटक भोट हाल्ने, कतिपल्ट जनआन्दोलन गर्ने, कतिपल्ट सशस्त्र सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्ष जनआन्दोलन सबै खालको चुनावी राजनीतिबाट एकपल्ट निष्कर्षको त्यसको प्रगतिको बाधक नेपालको सामन्ती राजतन्त्र जो संविधानभन्दा माथि छ, त्यसको जङ्गल छ, जङ्गलको मठ मन्दिर छ, दरबार हुन्छ, जबसम्म यो हुन्छ परिवर्तन हुँदैन। 10 वर्षको जनयुद्ध सुरु भयो, रोल्पाको जलजला पहाडबाट सुरु भएको 10 वर्ष र जनआन्दोलनपछि राजा नारायण नीतिमा राजा ज्ञानेन्द्रलाई नागार्जुन जङ्गल पठाएर हामी छायाव्यक्ति गणतन्त्र गणतन्त्र ल्याएर आएका छौँ। मान्छेले भन्ने गर्छ गणतन्त्र हामीले ल्याएको, लाज लाग्दैन काङ्ग्रेस एमालेलाई? बैलगाडा चढेर गणतन्त्र अमेरिका पुग्ने भन्ने केपी ओली जिउँदै छैनन्। आधा प्रतिक्रमण सक्यो भनेर राजावादीको सरकारमा जाने एमालेहरू जिउँदै छैनन्। तिमीहरूले गणतन्त्र ल्याएको थियो भने 40 सालमा आन्थ्यो, 36 सालमा आन्थ्यो, कति बेला चुनावमा भोट माग्यो माग्यो भनेर आउँथ्यो। त्यसकारण यो गणतन्त्र हाम्रो कुरा हो। त्यसकारण गणतन्त्रको अधिकार तपाईँलाई दिएका छौँ। आज 6000 दलित महिला र 13,000 महिला आज हाम्रो उम्मेदवार हुनुहुन्छ। म तपाईँलाई बधाई हुन्छु। त्यसकारण म भन्न चाहन्छु, अब बीपी कोइरालाले एकपल्ट भन्नुभएको थियो, सिंहदरबारमा बस्दाखेरि योजना बनाउँदाखेरि जनताको सिंहदरबारमा बसेर झुपट्टीका बस्नेहरूलाई सम्झेर, गाउँघरका झुपट्टीका घरहरूलाई सम्झेर सिंहदरबारमा बसेर योजना बनाउँछ बीपी कोइराला भन्नुभएको थियो। हामी भन्छौँ बीपीले त्यति बेला सपना देखेको तपाईँलाई धन्यवाद, तर माओवादीले खोजेको नयाँ सत्ता के हो? हामीले भनेको त्यही हो। बीपीले सिंहदरबारमा हुने खानेहरू मान्छे बस्ने कुर्सीमा, तर गाउँघर सम्झेर योजना बनाउने भन्नुहुन्थ्यो। हामी के भन्छौँ भने हो, तिनै गाउँघर नजानेका नपढेका झुपडीका मान्छेलाई सिंहदरबार बसेर कलम चलाउने अधिकार दिन चाहन्छु। त्यसकारण आज भन्ने के हो माओवादीले भनेको? के हो माओवादीले भनेको नयाँ हो? नयाँ नेपाल पहिलो संविधान सभामा तपाईँलाई पहिलोपल्ट भोट माग्यौँ, दोस्रोमा मान्यौँ, हामीले संविधानको नि मान्यौँ, तपाईँलाई संविधान संहिता धर्मनिरपेक्ष समावेशी समाजवादी संविधान दिएका छौँ र अन्तिममा नयाँ सत्ता तपाईँहरूको अधिकार दिएका छौँ। र म अब अन्तिममा भन्न चाहन्छु, माओवादी पार्टीले अब तपाईँहरूको अधिकार दिएको छ, तपाईँहरू आफ्नो विकास गर्नुहोस्। मान्छेले भन्दछ काठमाडौँको बाटो फराएको कसले बनायो? माओवादीले बनाएको होइन। कृष्णबहादुर मरा आदरणीय सम्मानित सर यहाँ हुनुहुन्छ, उहाँ रोल्पाको टिचर हुनुहुन्थ्यो, उहाँले जनयुद्ध गर्दै गरे 10 वर्ष रोल्पा रुकुम बिग्रियो होला, हामी जिम्मा लिन्छौँ। काठमाडौँमा बाटो बनाउन के माओवादीले बम पड्काइदिएको थियो? थियो। मेरो दायाँ हातमा छ बाँसबारीको जुत्ता फ्याक्ट्री थियो। आज म विदेशीको जुत्ता लगाइरहेको छु। काठमाडौँको बाँसबारीको जुत्ता फ्याक्ट्री बेच्छ भनेर के माओवादीले भनेको थियो? काङ्ग्रेस एमाले होइन नि बेचेर खाने, ट्रली बस बेचेर खानेको, ट्रली बस बेचेर खाने काङ्ग्रेस एमालेहरूले हामीलाई हिँड्न मास र रेल गुडाउँछु भन्ने लाज लाग्दैन? केपी ओलीज्यू, शेरबहादुरज्यू हामीलाई भनिदिनुहोस्, महाकाली सन्धि गर्दाखेरि नेपाललाई वार्षिक 1 खरब 20 अरब पैसा नेपालले फाइदा हुन्छ भनेर सन्धि गर्नुभयो, त्यो 1 खरब 20 अरब पैसा कहाँ गयो मलाई भनिदिनुहोस् त, म बताएको छु। कि बल्खु दरबारमा गयो कि सानेपा दरबारमा गयो मलाई भनिदिनुहोस्, कहाँ गयो त्यो पैसा? अनि हावाबाट बिजुली निकाल्छु भन्ने, जनतालाई झार्ने। प्राय फास्ट्याग जो वार्षिक 40 अरब जसलाई घाटा गरेर भारतलाई बेचियो, अनि माओवादी रास्ताघाट गर्यो भने त्यो वार्षिक 40 अरब पैसालाई लिएर नेपाली सेना बनाउँदैन माओवादी रास्ताघाटी तिमीहरू वार्षिक 40 अरब घाटाउने राष्ट्रवादी। त्यसकारण म भन्न चाहन्छु जनसमुदायहरू, समय छैन, तपाईँले भन्नुहोस्। आज माओवादी 10 वर्ष काठमाडौँ आउँदाखेरि हो हामीले सत्तामा आए गरी पार्टी छुटपुट भयो, आज हामी केही दण्डित गर्नुभएको छ। अब पुरस्कार गर्ने पालो हाम्रो उज्यालो नेपाल अभियान सुरु भएको छ। काठमाडौँ करिडोर, बागमती करिडोर कसले बनायो? माओवादीले बनायो, तपाईँलाई थाहा छ। हामी साझा बस हामीले चलाएकौँ, हामी मेट्रो रेल पानी जहाजको कुरा गर्दैनौँ, हावाको बिजनेस गर्दैनौँ, तर हाम्रै जीवनकालमा हामीले साझा बस सुरु गर्यौँ, टली बस अब हामीले सुरु गर्छौँ। काठमाडौँमा तपाईँ हेटौडामा लुगा उद्योग थियो, लुगा उद्योग। आज म विदेशीको लुगा लगाइरहेको छु। यदि त्यो यदि कपडा उद्योग काङ्ग्रेसले एमाले नबेचेर खाए भए आज म नेपालमा बनेको लुगा लगाएर हिँड्थेँ। बेचेर खाने काङ्ग्रेस एमाले होइन। त्यसकारण भरौँ नभरौँ जनसमुदायहरू, तपाईँहरूले म यति मात्रै भन्छु, काठमाडौँ धुल मान्नु भएको छ, काठमाडौँ ढल मान्नु भएको छ, काठमाडौँ हिल मान्नु भएको छ। हो, माओवादीले बनाउँदाखेरि आज मेलम्चीको पानी घर घरमा तपाईँले खुवाउनुको निम्ति के ढल बनाएर पाइप बिछाउनु पर्दैन? पाइप बिछाउनु पर्दैन? पर्दैन। मेलम्चीको पानी त शेरबहादुर एमाले बनाउनु पर्दैन नि, माओवादी चाहियो। हो, त्यसकारण धुलो बाटो फराकिलो गरेर धुलो उठ्यो, हामी स्वीकार्छौँ। हिजो के त हामी जान्दैनौँ, तर माओवादीले काम गरेर तपाईँले भनेको छ काठमाडौँमा 4 लेनको बाटो थियो। यही दायाँ हातमा आजभन्दा पहिला माओवादी सरकार 2 लेनको बाटो थियो, आज 4 लेनको बाटो माओवादीले बनाएकोमा एसीको लागि गाडीमा घुसेर माओवादीले गाली गर्ने लाज लाग्दैन? त्यसकारण म अन्तिम भन्न जनसमुदायहरू भरम नबनोस्। जिल्ला कुरा गर्ने धेरै छन्। 7 सालदेखि काङ्ग्रेसले बन्दुक बोक्यो, जनआन्दोलनको भोट माग्यो, भोट माग्यो, बनाउँछौ बनाउँछौ, देखिहाल्नुभयो काङ्ग्रेसको प्रजातन्त्र। 28 सालदेखि जन्मेको एमाले भोट माग्यो, भोट माग्यो, कहाँ गयो तपाईँ थाहा छ। त्यसकारण आज हाम्रो पार्टीबाट रबिन दाई यहाँ हुनुहुन्छ, रबिन अधिकारी हाम्रो हेमा हुनुहुन्छ। म तपाईँलाई बधाई दिन चाहन्छु। युवा साथीहरू जुट्नुहोस्, युवा साथीहरू जुट्नुहोस्। म पनि यो गणतन्त्रको निम्ति 14 वर्ष बन्दुक बोकेको मान्छे हो। मेरो बुवालाई पढाएको, सामान्य उपराष्ट्र पढाएको हाम्रो सर यहाँ हुनुहुन्छ कृष्णबहादुर महरा। अनि सोध्नु साथीहरू, रोल्पाको एउटा टिचरले, एउटा गुरुले सोच्यो होला, दिमागमा एउटा आएको अध्यक्ष कमरे प्रचण्ड पनि टिचर हुनुहुन्छ, उहाँले सोच्नुभयो कतिबाट तन्त्र गर्ने, कतिबाट घोट्ने, कतिबाट पढाउने, यसको पढाउने उहाँहरूले एउटा आह्वान गर्नुभयो, देशमा परिवर्तनको आह्वान गर्नुभयो। तपाईँले धन्यवाद दिनुहोस् उहाँहरूलाई। त्यसकारण रबिन दाई, तपाईँ आज माला लाएर माओवादी हसियाबाट भोट माग्नेछ। यो हसियाबाट भोट माग्ने कुरा त्यति सजिलो छैन। हाम्रो आदरणीय दाई गङ्गा लामा दाई हुनुहुन्छ, उहाँ अहिले पनि घाइते हुनुहुन्छ, उहाँ अहिले पनि हिलचरमा हिँड्नु परेको छ। हाम्रा धेरै साथीहरू अहिले पनि मलाई रोए, शहीदका परिवारहरूले, आमाहरूले, भाइहरूले अहिले पनि मलाई फोन गर्नुहुन्छ, दिपेश बाबु माओवादी आन्दोलनको परिवर्तनको कुरा कहाँ गएको छ? हाम्रा धेरै घाइते साथीहरू अहिले पनि व्हिलचेयरमा हुनुहुन्छ, हाम्रा धेरै घाइते साथीहरू अहिले पनि बैशाखीमा चल्नु पर्दछ। यदि यो कुरा काङ्ग्रेस एमालेको दिमागमा यदि 46 सालमा आएको हुन्थ्यो भने, त्यही नारायणी हत्याकाण्डमा आएको हुन्थ्यो भने हामी यत्रो बलिदान गर्नुपर्ने थिएन। त्यसकारण आज गणतन्त्रको एजेन्डा सिंहदरबारमा भएको अधिकारको एजेन्डा तपाईँहरूकोमा आएको छ। रबिन दाई हेर्दाखेरि युवा हुनुहुन्छ, उहाँको बोली पनि सबिन जस्तो छ, आन्टी हुनुहुन्छ भोलिपल्ट। म 14 वर्षको मान्छे, मेरो बाजेले पनि 7 साल वरिपट्टि सङ्घर्ष गर्नुभयो, मेरो बुवाले पनि गणतन्त्रको सङ्घर्ष गर्नु पर्यो। अब म तेस्रो पुस्ताको, म नाति पुस्ता जस्तो, म 14 वर्षको लडेर 29 वर्ष भए। अब धेरैपल्ट काङ्ग्रेसको यो 4 तारे झन्डाको पछि म माओवादी पनि धेरैपटक तपाईँहरूलाई होसी अन्दाजा भोट बोक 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 नमस्कार गरेर झन्डा माग्न सक्दैन। त्यसकारण अब समय छैन, हामीसँग उमेर होला सबैको, समय छैन। अब माओवादीले भनेको छ, संविधान भनेको छ, गणतन्त्र संस्थागत भएको छ, तपाईँहरूको घर घरमा अधिकार गएको छ, अब आफ्नो अधिकार पर्नुहोस्। रबिन दाई, घाइते गङ्गा लामा दाई तपाईँको साइडमा हुनुहुन्छ, उहाँलाई सम्झिनुहोस्। तपाईँलाई जिताउनु भयो भने, जनतालाई जिताए भएपछि तपाईँले गद्दार गर्यो भने तपाईँले जनताले आरेघातमा कुराहरू भन्न सक्दैन। यो सानो कुरा छैन, यो काङ्ग्रेस एमाले जस्तो होइन। माओवादी हजारौँको बलिदान भएको छ, हजारौँ युवा घाइते अपाङ्ग छ, हाम्रो पछाडि न्यायाधीशहरू छन्, फैसला गर्ने, हामी कसैले गल्ती गर्यो भने फैसला गर्ने हजारौँ शहीद घाइते बेपत्ताहरू छन्। त्यसकारण म नमस्कार गर्छु आदरणीय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बुढानीलकण्ठ नगरपालिका रबिन अधिकारीलाई एकपटक तपाईँले जिताइदिनुहोस्। उहाँले जितेपछि के काम गर्नुपर्छ, बजेट कति आउनुपर्छ भनिरहनु परेन। भावी प्रधानमन्त्री कृष्णबहादुर महरा यहाँ त्यसै आउनु भएको छ नि उहाँको चुनावी कार्यक्रममा, सम्झिनुहोस्, उहाँले बजेट बनाउँदै हुनुहुन्छ। वैशाख 31 गते थाहा हुन्छ के हो, हात्ती आयो, हात्ती हात्ती फुसाउने वाला छ।
त्यसकारण म सबै जनसमुदायलाई अन्तिममा आह्वान गर्न चाहन्छु, यो क्षेत्र सम्माननीय उपराष्ट्रपतिले पनि चासो राखेको क्षेत्र हो। यहाँको विकासको, यहाँको बाटोको, काठमाडौँ कपनका कोही बाटो पनि जता जता पनि हिलो छ, कहीँ पनि कहीँ पिच बनेको छैन। भन्छन् काङ्ग्रेस एमालेहरू मिठा मिठा कुरा गर्छन्, अन्तिममा देखिहाल्नुभयो काठमाडौँको लोड सेडिङ गर्न माओवादी चाहियो, काठमाडौँ बाटो प्रणाली माओवादी चाहियो, काठमाडौँ करिडोर बागमती बनाउनु पनि माओवादी चाहियो, अनि त्यसपछि तपाईँको लिएर काठमाडौँमा बाहिर चक्रपुर बनाउनु पनि माओवादी चाहियो, त्यसपछि त्यो नागढुङ्गा सुरुङ मार्ग बनाउनु पनि आखिर माओवादी चाहियो। अस्ति भर्खर मन्त्री परिषदले काठमाडौँ सहरलाई स्मार्ट सिटी सहर भन्ने घोषणा गरेको छ। त्यसकारण हावाको पछि सपना पछि जनसभा नदिनुहोस्। अपटक म अन्यमा रविन अधिकारी र हिमालयको टिमलाई जिताउनुको निम्ति तपाईँहरूको आफ्नो ठाउँमा लड्नुहोस्। म तपाईँहरूको साथमा यहाँको प्रगतिको निम्ति हामी तपाईँको साथमा बिदा हुन्छु। हस्त धन्यवाद। लाल सलाम।